स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ होइन। अनि त्यो अब त्यो त एउटा सिम्बोलिक मात्र भयो, अब सान्त्वना चाहिँ धेरै दिए।
मन्त्री नेपालमा मन्त्री यस्तो यस्तो पनि हुँदो रहेछ, जनताको मन्त्री चाहिँ यो हो है भन्ने चाहिँ फिलिङ भएको छ सर।
है।
हजुर सर, साधारण मान्छेलाई पनि नजिकै राखेर हिँडिदिनु भयो, केही कुनै आइज नआइज भनेर कुनै प्रतिक्रिया गरिदिनु भएन।
हस् हस्। सामान्य मान्छेहरूसँग घुलमिल हुँदै मन्त्रीज्यू बिरामीलाई भेटेर निस्किनु भयो।
हजुर सर।
दर्शक मिनटमा हामी टिचिङ हस्पिटलबाट जोडिरहेका छौँ।
सोध्ने होइन, धेरै पुरानो।
के भन्नुभयो भित्र बिरामीहरूले हजुरलाई देख्दै गर्दाखेरि चाहिँ?
बिरामीहरू खुसी छन्, सब खुसी छन् होइन।
हजुर
यहाँ यतापट्टि यहाँ राम्रो छ बिरामीहरू, त्यति सिरियस भएको चाहिँ एकजना देखियो आइसियुमा, अनि अरू चाहिँ सबै ठिकै छ।
हजुर, के भने हजुरलाई बिरामीले भेट्न जाँदाखेरि?
बिरामीले उनीहरूलाई आफ्नो भन्दाखेरि पनि देशको चिन्ता भन्ने कुराहरू, हामी चाहिँ यस्तै भइयो होइन, यस्तो गरियो, अब देश राम्रो बनोस्, देश राम्रो बनोस्, अब हामी चाहिँ अब बिरामी भयो, घाइते भइयो, के भइयो भनेर हरेस चाहिँ खाएको छैन बिरामीहरूले। जे होस् हरेस खाएन भने रिकभर हुन्छ। अनि त्यसमा चाहिँ अब हामीले हाम्रो तर्फबाट भन्नुपर्ने कुरा के हो भने बिरामी घाइतेको चाहिँ उपचार सबै राम्रो सम्पूर्ण राम्रो तरिकाले गर्ने हो र घाइते भएर यहाँबाट उपचार भएर निस्किएपछि उनीहरूलाई के कस्तो सहयोग दिन सकिन्छ सरकारले थप सहयोगहरू, त्यसको बारेमा पनि हामीले चाहिँ कुराकानी गर्दैछौँ। ल अब बिरामी के अरे उपचार भयो जाऊ भनेर घरमा त्यत्तिकै पठाउने चाहिँ होइन भनेर मैले भनिरहेको छु। अब यो चाहिँ हाम्रो के अरे मन्त्रालयमा पनि कुराकानी गर्नु पर्यो। यो चाहिँ खास गरी
सरकारप्रति चाहिँ कतिको सन्तुष्ट छन् अहिले बनेको सरकारप्रति?
सरकारप्रति बिरामीहरू अलि सन्तुष्ट छैनन्। अब सरकारको अहिले चिन्ता नगर अनि आफ्नो चिन्ता गर पहिला भनेका छौँ। अब त्यही हो, अहिले कहीँ पनि नेपालमा मात्र होइन कहीँ पनि अब सबै कुरामा सबै सन्तुष्ट हुँदैनन्। अब यस्तै हो, यस्तो अचानक सोच्दै नसोचेको दुई दिनको घटनाले गर्दाखेरि अहिलेको स्थिति आएको हो, यही हो। अरू कुरा ठिक छ, सब कुरा।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब उपचारपछि
घाइतेको लागि उपचार हुन्छ, अनि उपचारपछि सहयोगले के के गर्नुपर्ने, के कसरी गर्नुपर्ने, के अवस्था छ। जस्तो विद्यार्थीहरू छन् नि, यहाँ विद्यार्थीहरू पनि घाइते भएको छन्, अब विद्यार्थीहरूलाई पढ्नेको व्यवस्था त गरिदिनु पर्यो नि। अनि अर्को कुरा अब अरू खास धेरै जसो विद्यार्थी छन्, कोही कोही चाहिँ काम गर्दै गर्दाखेरिको कामदारहरू रहेछन्। अब जे जस्तो सकिन्छ चाहिँ अब सबैको पुरा चित्त बुझ्न नसके पनि सकेको हामीले गर्न सक्ने सहयोग बिरामीहरूको उपचार गरिसकेपछि अनि त्यसपछि थप सहयोगको लागि हामी राम्रोसँग एकदम कुनै चाहिँ भेदभाव नगरिकन सबैलाई चाहिँ सहयोग गर्नेछौँ।
हजुरले कमेन्ट गर्नुभएको भनेर एउटा कमेन्ट निकै नै भाइरल भएको थियो, जुन चाहिँ तपाईँको बैठकको थियो, हजुरको कुममा थियो, अर्को मन्त्रीज्यूले हात राखेको विषयमा
होइन होइन, नेपालीले चाहिँ कुरा गर्न पायो भने, बोल्न पायो भने, मौका पायो भने गर्छ भने जस्तो हो त्यो, हगि। अब त्यो कुममा हात किन राखियो, कस्तो अवस्थामा राखियो भन्ने कुरा, त्यो ठाउँ चाहिँ हामी बसेको ठाउँ चाहिँ साँगुरो थियो, पछाडिपट्टि उ गर्ने, यसो गरेर यसरी हेर्ने, यहाँ गर्ने बस्ने ठाउँ पनि थिएन। त्यही भएर त्यो हाम्रो चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ उतापट्टिको गृहमन्त्रीज्यूलाई केही कुरा सोध्नलाई यसो गर्नुभएको हो के, यसो गरेर कुरा गर्नुभएको हो। त्यसमा मैले दुःख मान्ने, मलाई हेप्यो, यस्तो गर्यो, फलानाले हेप्यो, मन्त्रीले महावीर पुनलाई हेप्यो, अर्को मन्त्रीलाई भन्ने कुराहरू अब नेपालीले मौका पाएको बेलामा गरेको कुरा।
कमेन्ट चाहिँ हजुरले नै गर्नुभएको
कुन कमेन्ट?
त्यो भिडियोमा कमेन्ट आइरहेछ नि, जुन सामाजिक सञ्जालमा अहिले निकै चर्चामा छ।
मैले कमेन्ट के आएको छ भने सुन्नु, कमेन्ट के आयो, मैले गरेको कमेन्ट के हो भने यो कुनै ठुलो कुरा होइन, ठुलो कुरा होइन, यो ठाउँ साँगुरो भएर त्यहाँ चाहिँ यसो कुरा गर्दाखेरि भएको हो भन्ने कुरा हो।
जस्तो टिचरहरूलाई चाहिँ भोलिदेखि तलब दिएको छैन, नदिएसम्म चाहिँ हजुरले कारबाही गर्नेछन् भन्नुभएको थियो, के हो त्यो?
अब त्यो बदमास नगरिकन नपाएकोलाई चाहिँ खास गरी पालिकाको बदमासीले नपाएको हो भने पालिकालाई चाहिँ कारवाही केही न केही कारवाही हुन्छ।
जस्तो बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल त बढ्यो पक्कै पनि।
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ होइन। अनि त्यो अब त्यो त एउटा सिम्बोलिक मात्र भयो। अब सान्त्वना चाहिँ धेरै दिएँ, खुसी भयो, सबैले चिनेछ मलाई।
हजुरको एक दुईवटा पुरानो पुरानो भिडियोहरू नि एकदम भाइरल भइरहेको छ नि, हेर्नु भएको छ?
ल ल सब बिरामीले मलाई सबले चिने।
चिन्नुभयो?
दर्शकहरू, यति बेला हामी शिक्षा मन्त्री महावीर पुनसँग प्रत्यक्ष जोडिरहेका छौँ। टिचिङ हस्पिटलमा हामी छौँ यति बेला।
गार्ड गरिरहेको छु, गार्ड
भर्खरै मन्त्रीज्यूलाई देख्नुभयो?
मन्त्री महावीर पुनलाई देखेँ, शिक्षा मन्त्रीज्यूलाई।
जस्तै तपाईँले योभन्दा अगाडि यसरी गार्ड बस्दै गर्दा मन्त्रीज्यूहरू यसरी सामान्य रूपमा हिँडेको देख्नु भएको थियो?
यसरी नेपालमा म 50 वर्षमै मैले कहिले पनि देखेको थिइनँ। म आफै पनि सुरक्षा निकायको चाहिँ जिम्मेवार गार्ड हुँदै गर्दाखेरि चाहिँ म नजिक पर्न पाएको थिइनँ। अनि अहिले आएर चाहिँ म जुन जागिर छोडेर टिचिङ हस्पिटलमा गार्ड गर्दा पनि मन्त्री नजिकै परेको चाहिँ पहिलोचोटि हो। यसरी पहिला पर्न पनि दिनुहुन्थेन, केही कुरा बोल्न खोज्दा पनि अलग्ग पार्नुहुन्थ्यो।
सेक्युरिटी टाइट होइन?
हजुर, सेक्युरिटी टाइट, वरिपरि कसैलाई पर्न दिनुहुन्थेन। तर उहाँ चाहिँ सिम्पल तरिकाले चाहिँ भिजिट गर्नुभयो। अनि साधारण मान्छेलाई पनि नजिकै राखेर हिँडिदिनु भयो। केही कुनै आइज नआइज भनेर कुनै प्रतिक्रिया गरिदिनु भएन।
सामान्य मान्छेहरूसँग घुलमिल हुँदै मन्त्रीज्यू बिरामीलाई भेटेर निस्किनु भयो।
हजुर सर, हजुर।
तपाईँहरूलाई पनि चकित पर्नुभयो होला तपाईँहरू पनि
चकित भन्दा पनि मन्त्री, नेपालमा मन्त्री यस्तो यस्तो पनि हुँदो रहेछ, जनताको मन्त्री चाहिँ यो हो है भन्ने चाहिँ फिलिङ भएको छ सर।
है? ओहो, हस् हस्, धन्यवाद।
हजुर सर।
हामी यति बेला टिचिङ हस्पिटलका सेक्रेटरीहरूसँग पनि जोडियौँ, उहाँहरू निकै खुसी हुनुहुन्छ।
के अरे यो जगदीश खरेल उहाँलाई चाहिँ नि अब म लिन्न भन्दा पनि दिएँ।
जगदीश खरेल,
जनताको आकाङ्क्षा पत्र पत्रिका यत्रो सबैको हातमा मिडिया छ, सबैले मोबाइल ल्याएको छ, सबैको माग कति हो, भोटिङ कता गयो त्यो कुरो नि हेर्नु पऱ्यो नि त। त्यही त जन आकाङ्क्षा भनेकै तपाईँको चाहिँ के हो, भोटिङ। जनताले कसलाई जित्याएको छ त्यो पो हेर्नु पर्छ। यहाँ जे भन्यो त्यही भनेर उनीहरूले जे भन्यो त्यही भनेर चाहिँ यो हुनेवाला छैन। अब यिनीहरूले सबैले के गर्ने, अब बालेन शाहलाई लडाउनु पाए यो सबै लड्छ भनेर बालेनलाई चाहिँ यिनीहरूले गर्ने गरेको सबैभन्दा उच्च छ भने यो देश विकास गर्ने भनेको पृथ्वीनारायण शाहको दोस्रो रूप भनेको बालेन शाह नै हो। यो एउटा मधेसबाट आएर कहाँबाट यो बिउ फट्टायो हामी पनि भन्न सक्छौँ, तर उहाँ जतिको बुद्धिजीवी, उहाँ जतिको बौद्धिक, उहाँ जतिको नडराउने निडर र उहाँले अहिलेसम्म भनेको काम पुर्याउँदा सबैको मनमस्तिको मुटुमा बस्न सक्ने मान्छे, यो देशलाई ह्यान्डलिङ गर्न सक्ने मान्छे भनेको बालेन शाह हो। यो ग्यारेन्टीको साथ तपाईँहरूले चाहिँ बुझ्नुहोस्। अझै पनि उहाँलाई चाहिँ गएर हेर्नुहोस्, उहाँले हुन त उहाँले मलाई चिन्नुहुन्न, म उहाँलाई चिन्दिनँ।
अब यो ठ्याक्कै देश कसरी बन्छ भनिदिनुहोस् त, ट्याक्कै अब अन्तिममा छौँ हामी।
देश कसरी बन्छ भने यो देश साँच्चै बनाउने हो भने भ्रष्टाचार निर्मूलै पार्नुपर्छ।
के गर्नुपर्छ अब देश बन्नका लागि?
अनि भ्रष्टाचार निर्मूल गरेर यो कृषि प्रधान देश भएकोले यहाँ त हाम्रो कृषि के भइरहेछ भने तपाईँको चाहिँ कृषिको नाममा प्रधानमन्त्री कोषबाट चाहिँ एउटा मेरो घर दोलखा, एउटा साबेल समा भन्यो अनि त्यसलाई 10,000 दिने त्यस्तो खाले छ। हरेक मान्छेले त्यसरी पार्टीको मान्छेले त्यो जसरी त्यो हाम्रो कृषिमा लगानी भएको छ त्यो उसमा त्यो पैसा जति चाहिँ प्रत्येक व्यक्तिले जसले गर्छ त्यो एकैचोटि एउटै किस्तामा त्यो पैसा छोड्ने होइन, किस्ता किस्ता गरेर पैसा छोडेर सबैले चाहिँ भ्रष्टाचार जसले गर्छ त्यसको दाहिने हात काट्ने चाहिँ एउटा नियम संशोधन गरेर बनाउनुपर्छ।
अहिले
भ्रष्टाचार दाहिने हात काट्नुपर्छ।
जस्तै तपाईँको निवास छेउछाउतिर चाहिँ निकै जनताहरू त्रसित छन् भन्ने।